किनभने सुरेन्द्र केसी त्यसै पनि दुनियाँलाई ठिक लाएर हिँड्छ भन्छन्, फेरि एकपल्ट यहाँ आएर ठिक लाएर गयो भनिदिए भने मलाई अबगाल आइपर्छ। अब म अबगालबाट पनि बस्नेपट्टि छु। जब जति अबगाल खपियो खपियो, अब त्यसलाई पनि कम गर्ने हो कि भन्ने पनि मेरो मनमा छ। तर अब केलाई अबगाल भन्ने, केलाई गुणगान भन्ने, त्यो फेरि अर्कै डिबेटको विषय हुन सक्छ। अघि हाम्रो मुडबरी सरले अर्का मित्र रावलजीले भने जस्तो केही क्रान्तिकारी कुरा, विद्रोही कुरा पनि भनेर जानुभएको छ। त्यो गर्दा उहाँले एक दुईवटा कुरा त्यहाँ उठाउनु भएको चाहिँ म अहिले पनि सम्झिन्छु। शिक्षा क्षेत्रमा पुराना मान्छेहरूको हस्ती अहिले पनि कायम छ भन्ने कुरालाई उहाँले उठाउनु भएको छ। एक प्रकारले पढे लेखेका मान्छेहरूसँग गहिरो असहमति जस्तो पनि त्यो भावनामा मैले अनुभूत गरेँ। प्रश्न आयो, किन एउटै ढङ्गका मान्छे यो राज्यको संरचनामा सधैँभरि हाबी भइरहन्छन्? महत्त्वपूर्ण कुरा चाहिँ यो हो, किनभने कुनै पनि घटनामा परिणामभन्दा पनि कारण महत्त्वपूर्ण कुरा हुन्छ। किन यस्तो कुरा हुन्छ? यो कुराको उत्तर खोज्नु आजको अहम प्रश्न हो भन्ने मलाई लाग्छ। त्यसपछि पानीको महत्त्वको कुरा आयो, त्यसलाई फेरि भेरिफाई गरौँला, तर उहाँले जे कुरा भन्नुभयो सिङ्गापुरको सन्दर्भमा त्यो ठ्याक्कै उल्टो भयो भने जस्तो मलाई लाग्यो। गत वर्ष म सिङ्गापुर पुगेको थिएँ, त्यसपछि म त्यही बाटो मलेसियातिर आएँ। ती दुईटा देश जोडिएका छन्। मलेसियन युनिभर्सिटीमा मेरो एउटा प्रेजेन्टेसन थियो। त्यो क्रममा मैले सिङ्गापुर र मलेसियाको हिस्ट्री थोरै जान्नुपर्छ भन्ने अभिप्राय राख्दाखेरि सिङ्गापुर र मलेसियाको बिचको द्वन्द्वको एउटा महत्त्वपूर्ण कारण पानी हो। तर सिङ्गापुरबाट मलेसिया पानी कि मलेसियाबाट सिङ्गापुर पानी भन्ने सन्दर्भमा चाहिँ मुडबरीले त्यो राख्नुभएको उल्टो परे जस्तो मलाई लाग्यो। त्यहाँ मान्छे भन्थे मलेसियाबाट सिङ्गापुर पानी जान्छ र साथै ठुल्ठुला पाइपहरू पनि त्यहाँ देखाउँथे। सिङ्गापुर र मलेसियाको बिचमा भयङ्कर ठुलो सागर छ, त्यो सागरलाई क्रस गरेर भयङ्करको ठुलो पाइपबाट चाहिँ पानी पारी लगिएको छ। मलेसियाबाट नै सिङ्गापुर छुट्टिएर गएको हुनाले उनीहरूको पुस्तौनी झगडा जस्तो त्यहाँ भएको हुनाले ऊ जहिले पनि पानीमा व्यवधान गर्छ र सिङ्गापुरले पानीको लागि वैकल्पिक प्रोजेक्ट पनि अगाडि बढाएको छ र ऊ ब्रुनाईबाट सिङ्गापुरको लागि पानी आपूर्ति गर्ने वैकल्पिक योजनाबाट पनि सँगसँगै अगाडि बढेको छ भन्ने कुरा पनि म त्यहाँ सुन्थेँ। जसरी हाम्रो छिमेकी जस्तो छ, नाकाबन्दीको कुरा अघि उहाँले पनि निकाल्नुभयो, जस्तो छिमेकी हामीलाई प्राप्त छ त्यस्तै छिमेकी त्यहाँ पनि। र छिमेकी हाम्रो घरायसी जीवनमा पनि त्यो कुरा हामी अनुभूत गर्छौँ कि दुई छिमेकीहरू प्राय मिल्दैनन्। जस्तो रसिया र चाइनाको बिचमा पनि छिमेकी हुन्छ, साउथ कोरिया र नर्थ कोरियाको बिचमा त जीवन मरणकै छिमेकीको दुष्प्रभाव परेकै छ। जापानको कुरा पनि त्यही हो, कम्बोडियाको कुरा पनि त्यही हो, भियतनामको कुरा पनि त्यही हो। बल्कि छिमेकीहरूको यो जुन एउटा दुष्प्रवृत्ति हो त्यो संसारव्यापी नै देखिन्छ, हाम्रो यहाँ पनि छ। तर हाम्रो छिमेकी टिबेट पनि हो, चाइना पनि हो। अब त्यो हिसाबले हामीले चाइनाबाट के असजिलो अनुभूत गरेका छौँ, भारतबाट के असजिलो अनुभूत गरेका छौँ, त्यो पनि हाम्रो आँखाको अगाडि छ। त्यहाँ पनि म जान त्यति उचित ठान्दिनँ। आज म केही इतिहासको विद्यार्थी भएको हुनाले केही ऐतिहासिक पाटोको बारेमा पनि आज यहाँ उल्लेख गर्न चाहन्छु, किनभने सिलेबसको कुरा पनि अगाडि आयो। कस्तो सिलेबस हामीले पढाइरहेका छौँ, त्यसमा म इतिहासको पाटोमा अलिकति जान चाहन्छु। हाम्रो मुलुक कसरी बनेको छ, हाम्रो देशको इतिहासको श्रृङ्खला कस्तो हो, धेरैजसो नेपालीहरूलाई यो विषयमा पनि म भ्रम परिरहेको देख्छु। त्यसमा चारवटा सभ्यताहरू हाम्रो ऐतिहासिक पृष्ठभूमिसँग जोडिएको म पाउँछु। किराँत सभ्यता काठमाडौँ उपत्यकामा हुर्किरहँदाखेरि तराईमा दुईटा सभ्यता थिए। कपिलवस्तुमा शाक्य सभ्यता थियो, आजभोलिको जनकपुर त्यसलाई विदेह पनि भनिन्थ्यो, मिथिलाञ्चल भने पनि फरक पर्दैन, त्यहाँ आर्यहरूको सभ्यता हुर्किरहेको थियो। कपिलवस्तुको गौतम बुद्धका पिता शुद्धोधनहरूको सभ्यता हो।
किराँत सभ्यताको कुरा मैले गरिहालेँ। जनकपुरको जुन सभ्यता थियो, विदेह सभ्यता, त्यो आर्यन सभ्यता, त्यो चाहिँ सीताका पिताजीहरूको राजा जनकहरूले हुर्काएको सभ्यता। यी तीनटा सभ्यता त्यहाँ थिए। जहाँ आज हामी छौँ यहाँ चौथो सभ्यता थियो, त्यो सभ्यतालाई खस सभ्यता भनियो। इस्वीको 5औं शताब्दीदेखि त त्यो रेकर्डेड नै छ। तर खसहरू कहिलेदेखि यो भूगोलमा आए भन्ने कुरा अहिले पनि खोजी पुग्ने विषय छ। यो चारवटा सभ्यताको सम्मिलन र सम्मिश्रणबाट नेपाली सभ्यता बनेको छ। अब अहिले हामी यही भूमिको बारेमा बोलिरहँदा थोरै यो भूमिको बारेमा पनि प्रकाश पारौँ। हाम्रो पृथ्वीनारायण शाहको एकीकरणको अभियान पछाडि जब विशाल नेपालको निर्माण भयो, त्यसपछि हाम्रो अङ्ग्रेजसँग टक्कर पर्यो। अब मलाई लाग्छ यहाँबाट देहरादुन कम्तीमा पनि 500 किलोमिटर त होला, यहाँबाट कमसेकम त्यहाँसम्म हाम्रो सिमाना पुगिसकेपछि अङ्ग्रेजसँग नराम्रो टकरावको स्थिति उत्पन्न भयो। नेपाल अङ्ग्रेज युद्ध भयो। नेपाल अङ्ग्रेज युद्धपछि हामीले सुगौली सन्धि बेहोर्नु पर्यो। सुगौली सन्धि अनुसार हामीले अहिले जत्रो भूगोल हामीसँग छ यसको अर्को एक तिहाई भूभाग मात्रै गुमाउनु परेन, असमान र अपमानजनक सुगौली सन्धि पनि हामीले थप्नु पर्यो। पहाडतर्फको सिमाना त लगभग यही नै हो सुगौली सन्धि अनुसार पनि, तराईतर्फको सिमाना चाहिँ भेरीसम्म मात्रै हो। भेरीदेखि कालीसम्मको जुन यो भूगोल छ चार जिल्लाको, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, जहाँ आज हामी उभिएर बोलिरहेका छौँ, मलाई लाग्छ म जस्तो एउटा इतिहासको विद्यार्थीले यसलाई जोड्नु निकै जरुरी छ। यो भूगोल चाहिँ हामीले फेरि प्रथम राणा प्रधानमन्त्री जङ्गबहादुरको पालामा इस्वी 1857मा भारतमा सिपाही विद्रोह भयो। त्यो सिपाही विद्रोहलाई सैनिक सहयोग गरेको बक्सिस स्वरूप हामीले यो चार जिल्ला पाएका हौँ। त्यसैले यसलाई पछिसम्म पनि नयाँ मुलुक भनिन्थ्यो। यसरी हामीले यो चारवटा जिल्ला पायौँ। हाम्रो सिमाना महाकालीसम्म पुग्यो। माथि पहाडदेखि तलसम्म जुन हालको नेपाल छ, यो नेपाल हामीले यसरी बनाएका हौँ। यो भित्र अहिले पनि यी सबै कुराहरूलाई हामीले ठिकसँग बुझेर तदनुरूपले ग्रहण गर्नुपर्ने, पाठ्यांशहरूमा पनि यही अनुसार विषयलाई राख्नुपर्ने, व्यवहार गर्नुपर्नेको सट्टा यहाँ कोही आदिवासी, कोही जनजाति, कोही कहिले आएको, कोही कहिले आएको, यस्ता कुरा भनिन थाल्यो। यो भन्दाखेरि पनि प्राय कपोलकल्पित कुराहरू भनेको म अक्सर सुन्छु। यो कुरालाई नउठाइकन नेपालमा आदिवासी जनजातिको समस्याको समाधान पनि हुँदैन, पहिचानको समस्याको समाधान पनि हुँदैन भनेर जोडतोडले उठाउन खोजेँ मैले यो आवाज काठमाडौँबाट, तर त्यस्तो सम्भव भएन। किनभने मिडियामा यति पार्टिसन भइदियो, बौद्धिक जगत यति पार्टिसन भइदियो, राजनीतिक त त्यसै पनि पार्टिसन, त्यो पार्टिसन नै हो। पार्टी व्यवस्थामा राजनीतिक दलहरू पार्टीगत हुन्छन्, कुरा सिद्धिहाल्यो। अब प्रश्न आयो, बौद्धिक ठाउँमा कति राजनीति गर्नु उचित हुन्छ? पहिचानको मुद्दालाई राजनीतिक आधारमा बुझ्ने कि यथार्थ र यथार्थको आधारमा बुझ्ने? बच्चाहरूलाई यो ज्ञान कसरी दिने? जस्तो अहिले विश्वव्यापी रूपमा के छ कुरा भनेदेखि कतिपय कुराहरू त्यहाँ पब्लिकली गर्न पनि पाइँदैन। जस्तो मूल र जातिका कुराहरू छुट्टिने गरी काहीँ असाधारण अभिव्यक्ति नै दिन पाइँदैन, त्यसलाई रेसिस्ट टेन्डेन्सी भनिन्छ, त्यो कुरा भन्नै पाइँदैन। जस्तो यो अफ्रिकन कन्ट्रीमा रुवान्डामा जहाँ भयङ्कर जातीय दङ्गा भयो, लाखौँ मान्छेहरू मरे, त्यो ठाउँमा त अहिले सार्वजनिक ठाउँमा पहिचान र जातिपातीको कुरा गर्नै पाइँदैन र नामको पछाडि जातीय पहिचान पनि दिन पाइँदैन। अनुभवको आधारमा त्यहाँ त्यो छ। हाम्रो नेपालमा अब अहिले आउँदाखेरि एकातिर हामी कोही पहिचानको कुरा गरिराखेका छौँ, हामीलाई पहिचान चाहियो भन्छौँ, अर्कातिर कतिपय समुदायहरू यस्ता छन् जो आफ्नो पहिचानको कुरा देखाउन सक्ने अवस्थामा छैनन्। जस्तो दलितको कुरा गरौँ, दलित भनेको नेपालमा दोस्रो ठुलो समुदाय हो। छेत्रीको जनसङ्ख्या सबभन्दा ठुलो नेपालमा 16%, त्यसपछि दलित पहाड र मधेस गरेर दलितहरूको जनसङ्ख्या 13% छ, ब्राह्मणको जनसङ्ख्या 12% भयो।
यहाँ छ। त यस्तो बेलामा एक समुदायले चाहिँ आफ्नो पहिचान नै देखाउन नसक्ने, भर्खरै काठमाडौँमा एउटा कुरा आइराखेको थियो, दलित समुदायका मान्छेहरूले अहिले राजधानी जस्तो ठाउँमा डेरा पाउँदैनन्। 6 महिना खोजेपछि डेरा पाइन्छ, जब दलित भन्ने पहिचान खुल्छ त्यसपछि डेराबाट पनि निकालिदिन्छन् भन्ने कुरा अस्ति मैले रिपोर्टर्स क्लबको एउटा कार्यक्रममा लाइभ सुनिराखेको थिएँ। एकातिर पहिचानको खोजी भइराखेको छ, अर्कातिर पहिचान देखाउन सक्ने स्थिति छैन। यो स्थिति किन आयो? यो पनि हामीले पाठ्यक्रममा राख्नुपर्ने विषय जस्तो मलाई लाग्छ। मान्छे दलित हुन्छ कि हुँदैन? हुन्छ भने किन दलित हुन्छ? अब भइ नै सक्यो भने कहिलेसम्म दलित रहिरहन्छ त? यसमा बौद्धिक वर्गको भूमिका के हुन्छ? कि बौद्धिक वर्गको कुनै भूमिकै हुँदैन कि? विश्वविद्यालयहरूले यसमा सोच्नुपर्छ कि पर्दैन? त्यसपछि यो जुन आदिवासी जनजातिको मैले कुरा गरेँ, नेपालमा आदिवासी जनजातिको डिबेटलाई अगाडि ल्याउनुभन्दा पनि पहिला अघि मैले भनेको चाडा सभ्यताको बारेमा हामीले मीमांसा गर्नु पर्थ्यो। जस्तो आदिवासी जनजातिहरूको विधानमै के छ भने जसको आफ्नो इतिहास छ, जसको आफ्नो पहिचान छ, जसको आफ्नो भूगोल छ, त्यो आदिवासी हुन्छ भनेको छ। त्यसरी हेर्ने हो भने त खसको त आफ्नै छ, भूगोल पनि आफ्नै छ, इतिहास पनि आफ्नै छ, संस्कार संस्कृति पनि आफ्नै छ। त्यसको एउटा देउडा भन्ने रूप त हामीले अघि यहाँ देखि नै हाल्यौँ। फेरि ऊ किन आदिवासी भएन त? उसलाई त आदिवासीमा सूचीकृत गरिएको छैन। यसबाट के देखिन्छ भनेदेखि आदिवासी जनजातिको प्रश्नमा पनि हामीले या त हचुवा होइन भने राजनीतिक आधारमा निर्णय गरेका छौँ। यो मैले भन्नुको अर्थ के हो भनेदेखि यदि यो तरिकाले समाजको व्याख्या विश्लेषण गर्ने भने मानिसहरूको बिचमा जे मतभिन्नताहरू रहिरहेका हुन्छन् ती मतभिन्नताहरू कायमै रहन्छन्। मतभिन्नतालाई निरूपण नगरिकन समाजको बारेमा पढ्ने पढाउने कुरा अगाडि बढाइयो भनेदेखि कुनै न कुनै बिन्दुमा गएर त्यो विषय फेरि उठ्छ। फेरि त्यो विषय उठ्यो भने त कलह हुने भयो त्यहाँ। जस्तो अहिले यो माओवादीले उठाएको मुद्दा फेरि अर्को विप्लव माओवादीको रूपमा अगाडि बढ्यो नि, किनभने समाजको अन्तर्विरोध त छँदै थिए। जनजातिहरूले उठाएका मुद्दा, मधेसीहरूले उठाएका मुद्दा, अब यही कार्यक्रममा हामी आउँदै गर्दाखेरि थारूहरूले उठाएको मुद्दाले गर्दा यो क्षेत्र बन्द भन्ने कुरा फेरि हामीले भोग्नु पर्यो। यसको मतलब के भयो भने थारूहरूसँग जे असन्तुष्टि छन्, जनजातिसँग जे असन्तुष्टि छन्, अन्यसँग जे असन्तुष्टि छन्, ती असन्तुष्टिलाई वाञ्छित रूपमा व्यवस्थापन गर्न सकिएन भने समाजमा दिगो शान्तिको सम्भावना कमजोर अवस्थामा रहिरहन्छ। यसको मतलब अझ फेरि जनताले त्यहाँ क्षति बेहोर्नु पर्ने हुन्छ, धनजनको अझ क्षति बेहोर्नु पर्ने हुन्छ। क्षति हुँदाखेरि फेरि जहिले पनि के हुन्छ भने कहिले पनि जब द्वन्द्व हुन्छ, द्वन्द्वको नियमै के छ भने कमजोर र शिथिल वर्गले, बालबालिका र महिलाले त्यो द्वन्द्वको शिकार हुनुपर्ने हुन्छ। अब यहाँबाट टिकापुर साथीहरूले 15-20 किलोमिटर पर मात्रै छन् भने छ भनेको छ, मलाई पनि एकचोटि त्यो ठाउँ हेर्छु भन्ने लागिरहेको छ। त्यहाँ जो द्वन्द्व भयो गत वर्ष, त्यो द्वन्द्वमा 2.5 वर्षको बच्चा पनि मऱ्यो। ल अरूको त दोष थियो मानियो, त्यो 2.5 वर्षको के दोष थियो? फेरि द्वन्द्वको अर्को नियम के हुन्छ भने जहिले पनि सबैभन्दा बढी महिलाहरू रेपको शिकार हुने द्वन्द्वकै बेला हुन्छ। कमजोर वर्गको कुरा त अघि मैले गरि नै हालेँ, बालबालिको कुरा यही भइहाल्यो। त्यसकारण दिगो शान्ति महत्त्वपूर्ण विषय हुन्छ। दिगो शान्तिको लागि जे असन्तुष्टिहरू हुन्छन् ती असन्तुष्टिहरूलाई हामीले सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसको लागि सबभन्दा राम्रो ज्ञान प्रवाह गर्ने ठाउँ भनेको विश्वविद्यालय हो, शैक्षिक संस्थाहरू हुन्। तर अब सबैभन्दा बढी राजनीति यिनै संस्थामा छ। आज अघि जो सरले कुरा उठाउनु भएको छ, मै जस्ता प्राडा, बिचरा म पनि त प्राडा हुँ। एउटा नीतिमा मैले आजसम्म 37 वर्ष पढाएँ मैले विश्वविद्यालयमा, तर मैले आफ्नो इनपुट त्यहाँ दिन सकिनँ। किन? पहिला पार्टीको सदस्यता देखाउनुपर्छ, लेबी दर तिरेको कागज देखाउनुपर्छ, अनि मात्रै विश्वविद्यालयभित्र प्रवेश पाइन्छ। भनेपछि हामी जस्ता प्राडाहरू त त्यहाँ हेरेका हेरेछन्, जो पाडाहरू छन् ती पाडाहरूको त्यहाँ हस्ती हुन्छ। उहाँले भनेका मलाई लाग्छ ती पाडाहरू हुनुपर्छ त्यहाँ। त जब पाडाले सिलेबस बनाउँछ त्यसले त पाडो जस्तै बनाउँछ, त्यो कुरा देखिन्छ। आज त्यही समस्या चाहिँ हाम्रो समाजले, हाम्रो शिक्षाले बेहोरिरहेको भन्ने मलाई लाग्छ। अब राजनीतिक रूपमा भन्नुपर्दा साथीहरू जहिले पनि मसँग राजनीतिक विषयको बारेमा जिज्ञासा राख्छन्। मैले के भन्ने गरेको छ भने नेपालमा राजनीतिले किन उचित निकास दिन सकेन यति लामो समयसम्म?
जबकि नेपाल प्राचीनतम मुलुकमध्ये एउटा पर्छ। संसारका अति नै प्राचीनतम 20 मुलुकहरूमध्ये नेपाल एउटा पर्छ भनिन्छ। यति प्राचीन मुलुकले यस्तो दिनहीन अवस्था बेहोर्नु भनेको, मैले त्यही टिकापुरको कुरा सोधेँ, मलाई ल्याउने जो गाडीको भाइ थियो मैले उसलाई सोधेँ कति टाढा छ टिकापुर यहाँबाट? यो त 15-20 किलोमिटर मात्रै हो, तर संसारकै सबभन्दा खराब बाटो यहाँदेखि त्यहाँसम्म छ भन्थ्यो। म त गएको छुइनँ, तपाईँहरूले त भोगिरहनु भएको छ। अब यसको उत्तर चाहियो, यो बाटो यति खराब किन छ? किनभने नेपालको राजनीति पनि यतिकै खराब छ। त्यसकारण राजनीति नसुध्रिकन विकास निर्माण सुध्रिँदैन, राजनीति नसुध्रिकन शिक्षा सुध्रिँदैन, राजनीति नसुध्रिकन अस्पताल उपचारको विधि सुध्रिँदैन। म हरेक वर्ष उपचारको लागि भारतमा जान्छु, राजीव गान्धी क्यान्सर इन्स्टिच्युटमा। त्यहाँका 20 देखि 30% बिरामीहरू जहिले पनि नेपाली डक्टर हुनुहुन्छ। एकचोटि ब्लड दिने क्रममा लाइनमा उभिनु पर्यो, लाइनमा उभिनु पर्दाखेरि लाइन घट्दै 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 आयो, लास्टमा 13 जना रह्यो, 13 जना नेपाली परेछौँ हामी त्यहाँ। यो खालको अवस्था छ र केही नभए पनि 1 अरब वार्षिक त्यहाँ चाहिँ नेपालीहरूले बुझाउँछन् भन्ने कुरा म सुन्थेँ। अब हामीले आफ्नो वीर अस्पताललाई राजीव गान्धी स्तरको बनाउँदाखेरि केले रोक्छ त? मेरो विचारमा त्यो पनि राजनीतिले नै रोक्छ। किनभने वीर अस्पतालको डाइरेक्टर पार्टीकै हुनुपर्छ, टिचिङ अस्पतालको डाइरेक्टर पार्टीकै हुनुपर्छ। अब यहाँ पनि अस्पतालहरू छन् भने कुरा त्यही होला, त्यसको असर स्वास्थ्य क्षेत्रमा पर्छ र मानिसहरू अब के गर्छन्, निजी नर्सिङ होमतिर जान्छन्। शिक्षाको कुरा पनि यही हो, बोर्डिङ स्कुलले यस्तो गर्यो उस्तो गर्यो, अघि पनि कुरा धेरै आयो। अघि मैले भने घटनामा कहिले पनि परिणाम निर्णायक हुँदैन, कारण निर्णायक हुन्छ। के कारणले बोर्डिङ स्कुल पनपिरहेका छन्, सरकारी स्कुलहरू तल गइराखेका छन्? फेरि राजनीति हो, किनभने राजनीतिक आधारको हैसियत नभइकन त टिचिङ भन्ने वस्तु नै पाइँदैन आजभोलि देशमा। यो कारणले गर्दाखेरि शिक्षालाई पनि राजनीतिले ठिकसँग व्यवस्थापन गर्न नसकेको कारणमा हाम्रो देश परिराखेको छ। बच्चाहरूलाई शिक्षाको क्षेत्रमा हामीले भन्नुपर्दा अहिले पनि हामीले सिकाउनुपर्छ कतिपय कुराहरू, जस्तो ल्याङ्ग्वेज, कम्प्युटर, टेक्नोलोजी, कल्चरल प्रोग्रामहरू यहाँ मैले आज देखेँ, मलाई एकदम प्रसन्नता भयो। किनभने म त कमसेकम 40 वर्षको उमेरमा सबभन्दा पहिला एउटा इन्टरनेसनल कन्फरेन्समा भाग लिन इस्लामाबाद पुगेको थिएँ। अब सम्पूर्ण कार्यक्रम यता कार्यपत्र प्रस्तुत गर्ने गर्ने खात्रा खुत्री सबै सिद्धियो, लास्टमा अझ गाउने र नाच्ने प्रोग्राम भनेर राखिदिए। मेरो पालो आयो, मलाई कुनै कुरा पटक्कै आउँदैन भने त्यही नाच्न चाहिँ आउँदैन। गाउन पनि म दुई लाइनभन्दा बढी कुनै पनि गीत गाउन जान्दिनँ। अनि मलाई एउटा मुस्लिम केटीले आइन्दा नाच त it is so simple, just you hands up your hand and just do like this भनेर दुईटा हात समातेर मुस्लिम केटीले मलाई चाहिँ पहिलोचोटि नाच्न सिकाइन्। म छक्क परेँ। त्यसपछि मलाई के लाग्यो भने जो यो कार्यक्रम अघि मैले यहाँ देखेँ यो एकदम जरुरी छ र जति बच्चाहरूले मैले यहाँ नाचेको देखेँ म छक्क परेँ। त्यो एकदम तालिम प्राप्त मान्छेले सिकाए जस्तो मलाई लाग्यो र म जस्तो कमसेकम यिनीहरूले त मेरो जस्तो नियति बेहोर्नु पर्ने छैन भन्ने कुरा म ढुक्क भएँ। त्यसकारण बच्चाहरूलाई अहिले संसारमा के सिस्टम छ भनेदेखि एक्ट लोकल्ली, थिङ्क ग्लोबल्ली। जस्तो अहिले चाहिँ जुन रोग आइरहेछ कोरोना, चाइनामा कोरोनाको आतङ्क छ, तर नेपालमा हामीहरू आतङ्कित छौँ। चाइनामा भन्दा बढी आतङ्कित हामीले यहाँ हुनु परिरहेको छ र यसको असर अमेरिकामा परिरहेको छ। अब टोलरेन्स एन्ड एक्सेप्टेन्स, आज अघि मैले भने जातीय सामाजिक रूपमा जस्तो रुवान्डाको कुरा गरेँ, मान्छे के भन्छन् भने अहिले tolerance and acceptance is the most. तपाईँले हिजो देख्नुभयो लन्डनमा एउटा चाइनिज अनुहारको मान्छे रहेछ त्यहाँ, नो कोरोना भनेर त्यो मान्छेलाई कुट्न गएछन् त्यहाँ, फेसबुकमा त्यो देखाइराखेको थियो। अब नेपालमा तपाईँ आउनुभयो भने 20 वर्ष अगाडि यो ऋतिक रोशनको एउटा प्रकरण देखाएर चितवनबाट सुरु भयो क्यारे त्यो दङ्गा। चितवनमा एउटा के प्रतिक्रिया उत्पन्न भयो, कालीमाटीमा एउटा तराई मूलको मान्छेलाई पहाडे मूलका मान्छेहरूले कुटे, त्यसको प्रतिक्रियामा वृन्दावनमा अर्को पहाडे मूलको मान्छे कुटियो।
त योले के विश्वले अनुभव एउटा सिक्यो भनेदेखि टलरेन्स एन्ड एक्सेप्टेन्स बिना चाहिँ हुँदैन है केही पनि। जस्तो नेपालको कुरा गर्ने हो भने यहाँ 125 जात जाति, 123 भाषा भाषी, 10 भन्दा बढी धर्म सम्प्रदाय, त्यसको समष्टि हाम्रो देश हो। अब यहाँ त विविधता हुने नै भयो, जातीय विविधता भयो, धार्मिक विविधता भयो, धार्मिक भित्र पनि अनेक सम्प्रदायहरू छन् हामीसँग। हामीले एक धर्मले, एक सम्प्रदायले अर्को धर्म र सम्प्रदायलाई सहन नगर्ने हो भने त हामीले दिगो शान्ति भन्ने कुरा हासिलै गर्न सक्दैनौँ, हाम्रो समाज अगाडि जानै सक्दैन। त्यति मात्रै होइन, हाम्रो देश नै एक ठाउँमा रहने कि नरहने भन्ने प्रश्न विद्यमान जहिले रहन्छ। त्यसकारण मैले अघिदेखि जोड दिएको कुरा के हो भने हामी समष्टिमा हाम्रो देशको निर्माण प्रक्रिया र सामाजिक बनोटको जुन वास्तविकता हो त्यसलाई पर्खेलौँ न पहिला। जस्तो मैले अघि पनि भने, नेपालको पहिलो सभ्यता कहाँबाट सुरु भयो, ती जातिहरू को थिए, ती जातिहरूको अहिलेको रूप के हो? मलाई चाहिँ बहुत कम मान्छेले मात्रै त्यसको उत्तर दिन सक्छ होला। हो को त? जस्तो हामीलाई पढाइएको छ इतिहासमा के भने गोपाल वंशीहरू प्रथम भन्ने छ। अब अहिले मैले यी सोधेँ गोपालहरू को हुन् भनेर मैले सोधेँ भने मलाई लाग्छ बिरलै मान्छेले मात्रै यसको सही उत्तर दिन्छ होला। कोही छ सर भन्थ्यो भने मलाई भन्दै हुन्छ गोपाल को थिए, कोही हात उठाएर मलाई भन्दै हुन्छ। ल भन्नु को थिए, कुन जातका थिए त्यो भन्नु मलाई सम्भव छैन। पढाउने मै हुँ, मैले पढाएकै छैन, अनि कहाँबाट भन्न सक्छ उसले? सम्भवै छैन। गोपालहरू पहिलो वंश भनिएको छ र ठुल्ठुला विद्वानहरूले तिनीहरू आर्यन थिए भनेका छन्। यदि उनीहरू आर्यन थिए भने नेपालको आदिवासी को भयो भन्छ? को भयो आदिवासी? सिद्धिएन कुरा। तर यहाँ के भनिएको छ, छेत्री बाहुन 12औं शताब्दीमा बनारसबाट आयो भनिएको छ। छेत्री बाहुनको कुरा गर्दाखेरि त यति जटिल समस्या छ कि मैले कुनै छेत्री बाहुनलाई यी उठाएर अहिले नै तिमी कुन उद्वतका हौ भनेर मैले सोधेँ भने मलाई लाग्छ त्यो पनि उसलाई भन्न गाह्रो छ। तपाईँ नै भन्नुहोस् त छेत्री तपाईँ के हो, तपाईँ छेत्री हो कि बाहुन हो कि खस हो ल भन्नु, सिधेन कुरा। त यस्तो किन भयो त भन्ने कुरा आयो नि त। यस्तो किन आयो भनेदेखि हाम्रो पठन पाठनको विधि गलत छ। अब नेपालमा यो खस र छेत्री भन्ने मैले देख्दा म कन्क्लुजनमा त आएको छैन, तर सत्यको धेरै नजिक जस्तो के लाग्छ मलाई भने नेपालमा खस र छेत्री भन्ने दुईटा छ। खस भनेको अहिले पनि मतवाली हुन्छ, यी छ त्यो यी यहाँ, तर त्यो मतवाली रहेछ भने ऊ मैसँग रहेछ, मलाई मतवाली भन्ने भन्छ यी नै, तर ऊ वास्तवमा मतवाली नै हो। जस्तो म कार्की हुँ, मोस्ट प्रोभाब्ली म मुगु जिल्लाबाट जाजरकोट गएँ, जाजरकोटबाट सिन्धुलीगढी गएँ, सिन्धुलीगढीबाट खोटाङ गएँ, खोटाङबाट ओखलढुङ्गा गएँ, ओखलढुङ्गाबाट तेह्रथुम गएँ, तेह्रथुमबाट म ताप्लेजुङ गएँ। यति गर्दा नगर्दै म को हुँ भन्ने कुरा मैले नै बिर्सेँ। अब म आफूलाई के भन्छु, झर्रो छेत्री। के हो झर्रो छेत्री भन्नु? म झर्रो छेत्री वास्तवमा होइन, म त खस हुँ। मेरो आमालाई मैले म त खस हुँ नि भन्दा के भन्छ यो, त त झर्रो छेत्री, म त खस हुँ त खस भनेको खसेको हुन्छ भनिदिनु भयो आमाले। म चुप्प। खस भनेको खसेको हो र? खस भनेको एउटा कम्युनिटी हो, तर खस नै के भन्छ, म चाहिँ खस होइन, म झर्रो छेत्री हुँ, मेरो खससँग केही पनि सम्बन्ध छैन। अब तपाईँहरूले आफै विचार गर्नुहोस्, यहाँ के के हुनुहुन्छ, कटवाल हुनुहुन्छ, रावल हुनुहुन्छ, अब त्यसमा फेरि अरू पनि छ, फेरि खसभित्र ब्राह्मण पनि छ, फेरि दलित पनि छ। अब खसभित्र दलित पनि छ भन्यो भने झर्रो छेत्री रिसाउँछ फेरि, किनभने दलित बराबर म भनेको यसले यो कस्तो प्रान्तै पाडो हो क्या भन्छ, त्यो अहिलेको मुरन जस्तो भन्छ फेरि यसले।
अब यो व्याख्या गर्नको लागि सबभन्दा पहिला यसको जो अगुवा हुन्छ भाइस चान्सलर युनिभर्सिटीको, कलेजको प्रिन्सिपल, बोर्डिङ स्कुलको प्रिन्सिपल, उनलाई यो बारेमा कन्सेप्ट हुनु पर्यो नि त। अब यसलाई यो कन्सेप्ट कसले दिने? सरकारको काम यो हो। सरकार के छ, पार्टीको लाइनको आधारमा विषयलाई प्रस्तुत गर्नमा ऊ रमाउँछ। ज्ञान पनि पार्टीको आधारमा हुन्छ र भने, विज्ञान पनि पार्टीको आधारमा हुन्छ, खोज अनुसन्धान पनि पार्टीको आधारमा हुन्छ, सन्त जोगीहरू पनि पार्टीको आधारमा हुन्छन् र भने। तर हामीले यही कुरालाई अभ्यासमा ल्याएपछि आज हामी रणगुल्लको जस्तो स्थितिमा पर्यौँ। त के गर्ने त भन्ने प्रश्न हो। अहिले मलाई प्रसन्नता हुन्छ ठाउँ ठाउँबाट। हुन त यो मेरो 30 वर्षको लगानीको परिणाम हो। 30 वर्षसम्म म चाहिँ एक अलग थलग भएर पार्टीको सदस्यता नलिएर, लेबी नतिरेर, कसैको खुट्टा नढोगेर लड्दा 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 यहाँ म यसरी उभिएको छु। अब अहिले मलाई भ्याइ नभ्याइ छ, देशभित्र मात्रै होइन, देश बाहिर पनि मलाई यही खालको चाहिँ फोरमहरू प्राप्त हुन्छन्। Toronto to Madrid to Tokyo to New York to Sydney, Melbourne, Brisbane, होइन। तर म एक्लैले यो सब न भ्याउन सक्छु, न एक्लै मबाट यी सब कुराहरू पर्गेलिन अब सम्भव हुन्छ। त्यसकारण मलाई साथी चाहियो, त्यसकारण मलाई सहयोग चाहियो, त्यसकारण हामीले एउटा समूह निर्माण गर्नुपर्छ कि भन्ने कुराहरू पनि बेला बेला म फ्याँक्न खोज्छु। एक्लै केही पनि गर्न सकिँदैन, त्यसमा पनि कलियुगमा त गर्नै सकिँदैन भन्ने छ। अब कसरी एउटा समूह निर्माण गर्ने, विचारको समूह, बौद्धिकहरूको समूह, अन्य प्रकारको समूह कसरी निर्माण गर्ने भन्ने एउटा प्रश्न मेरो अगाडि उत्पन्न हुन्छ। तर म अब करिब करिब जीवनको अन्त्यतिर पुग्न सके जस्तो मेरो उमेरले भन्छ। मलाई हेरेर मेरो स्पिरिटले त मान्छे पत्याउँदैन, तर म रिटायर भएको 3 वर्ष भइसक्यो। युनिभर्सिटीमा 63 वर्षमा रिटायर हुन्छ सबैलाई थाहा छ। भनेपछि 65 त मैले यहीँ हानिसकेँ। अब एउटा 65 वर्षको बड्डोले कति गर्न सक्ला त? अब यसले मलाई बेला बेलामा अत्यास लाग्छ र म चारतिर कुदिरहेको हुन्छु, कोही त मेरो उत्तराधिकारी होस्, कसैले त मेरो विचार समातिदियोस्, ताकि मसँग जे नलेज छ, अघि नलेज ट्रान्सफरको कुरा पनि आयो, ट्रान्सफरभन्दा ट्रान्सफर्मेसन मेजर हो भन्ने कुरा पनि अघि आयो। धेरै कुराहरू यहाँ मैले आज सुने, सिकेँ। नेल्सन मण्डेलाको एउटा उक्ति मलाई धेरै नै महत्त्वपूर्ण लाग्छ, म जीवनमा कहिल्यै पनि हार्दिनँ, या त जित्छु होइन भने सिक्छु। मेरो पनि हिसाब त जितुला भन्ने नै छ। उमेरले साथ दिन्छ दिँदैन, स्वास्थ्यले साथ दिन्छ कि दिँदैन, समयले साथ दिन्छ दिँदैन, त्यो म भन्न सक्दिनँ। तर म जितिनँ भने पनि अवश्य सिक्छु भन्ने चाहिँ लाग्छ र आज धेरै कुरा मैले यहाँ सिकेँ। अनुभवी मित्रहरूका कुराहरू सुन्दा मलाई एकदमै ज्ञानवर्धक जस्तो भयो। बच्चाहरूको जुन यो सिर्जना मैले देखेँ, गाउने सङ्गीतको जे कुराहरू मैले देखेँ, शिक्षकहरूको जुन मैले अनुशासन देखेँ, यो प्रस्तुति, यो जुन कार्यक्रमको प्रस्तुति देखेँ, वास्तवमा यति पनि सम्भव छैन अहिले। जति वैज्ञानिक तरिकाले यसलाई यहाँ प्रस्तुत गरियो र यसको एउटा संरचित स्वरूप यहाँ देखियो, त्यो पनि मलाई लाग्छ सिद्धिमिति हुन सक्ने कुरा होइन। यति गर्नको लागि पनि ठुलो त्याग चाहिन्छ आजको नेपालमा, किनभने कोही पनि कसैलाई मान्ने मुडमै छैन। आज कलेक्टिभ काम गर्नेपट्टि कोही छँदै छैन, आफैले गर्नुपर्छ, एक्लै गर्नुपर्छ र त्यो अपारदर्शी हुनुपर्छ। र डेमोक्रेसी तिनवटा कुरामा हुन्छ भन्ने छ, योग्यताक्रम, पारदर्शिता, जवाबदेहिता। माइनस यो तिनवटा त्यो डेमोक्रेसी नै हुँदैन। र मैले देखेसम्म नेपालमा यी तीन, अरू कुनै कुरा छन् भने पनि यी तिनवटा कुरा चाहिँ पटक्कै छैन। त्यसपछि हामी आजको दिन चाहिँ बेहोरिरहनु पर्ने बाध्यतामा फसिरहेका छौँ। त्यसकारण मैले चाहिँ मेची महाकाली घुम्दाखेरि साथीहरूलाई के भन्ने गरेको छ भने, देशको इतिहास, देशको परम्परा, प्रजातन्त्रको यो नर्म्स, गुरुले वहन गर्नुपर्ने चारित्रिक पक्ष, किनभने यसको असर विद्यार्थीहरूमा पनि घातक रूपमा पर्यो। अनुशासनलाई मान्नुपर्छ भन्ने कुरा हाम्रो पालामा त सरले सिर्कना लगाएर भए पनि अनुशासन कायम गरेको हुन्थ्यो। होइन भने एउटा भारी बोक्ने छोरो काठमाडौँमा पुग्नै सम्भव थिएन। दिनको एक गोदाई सरले दिनुहुन्थ्यो, त्यसकारण सुरेन्द्र केसी भएको थियो। अब अहिले विद्यार्थीलाई पनि छुट हुँदैन, श्रीमतीलाई पनि छुट हुँदैन। आजभोलि त्यस्तो जमाना आयो, घरैमा वैवाहिक सम्बन्ध भयो, असन्तुष्टि बजारमा पुग्यो भने रेपको आरोप लाग्छ। अन्त कहाँ छ त हाम्रो समाज? कहाँ गडबड भएको हो त? केले हामीलाई एकातिर समस्या छ र शिक्षालाई समस्याग्रस्त पार्ने अङ्ग भनेको राजनीति हो। राजनीति के छ भने, राजनीति के हो त? यो कुरामा पनि नेपाली समाजमा मैले कहिले पनि सहमति बनाउन सकिनँ। राजनीति भनेको जसरी पनि सत्तामा जाने, सत्तामा गएर आफ्नो पदीय व्यवस्थापन गर्ने, छोरीलाई बनाउने, बुहारीलाई बनाउने, श्रीमतीलाई बनाउने, धन कमाउने, यही राजनीति हो भन्ने हो। मैले देख्दा यो राजनीति होइन। राजनीति भनेको त समाज बदल्ने कुरा हो। समाज बदल्ने भनेको आर्थिक सामाजिक रूपमा समाजलाई माथि उठाउने कुरा हो, बाटोघाटो बनाउने कुरा हो, स्वस्थकर जीवन पद्धति, गुणस्तरयुक्त शैक्षिक पद्धति, भाइ छोरालाई कामको ग्यारेन्टी, दिदीबहिनीको अस्मिताको ग्यारेन्टी। तपाईँहरूलाई पत्यार हुँदैन होला, अहिले नेपाली दिदीबहिनीहरू कङ्गोमा गएर समेत डिस्को डान्स गर्छन् पेटको लागि। त्यहाँ जस्तो हाइटको मान्छे हुन्छ, जुन रूपको मानिस त्यहाँ हुन्छ, त्यो सम्झिँदा मलाई यहाँ डर लाग्छ। दिदीबहिनीहरू तिनलाई कसरी फेस गर्छन् होला, म कल्पना पनि गर्न सक्दिनँ। तर आज नेपाली दिदीबहिनीहरू बजारमा पुगिसके, भाइ छोराहरू इराकमा गएर काटिन्छन्, अफगानिस्तानको ब्लास्टमा उनीहरू नै पर्छन्। हरेक मुलुकमा आज 62 लाखभन्दा बढी नेपाली युवाहरू विश्वभरि छन् भन्ने छ। हाम्रो कार्पेटमा गार्मेन्टमा मात्रै 6 लाखको रोजगारी थियो। हाम्रो बाँसबारी छाला जुत्ता कहाँ पुग्यो? भ्रिकुटी कागज कारखाना कहाँ पुग्यो? हेटौँडा औद्योगिक कारखाना के भयो? त्यो कुरा भन्यो भने मलाई यही कालो पैसा लगाइदिन्छ, कति जाने भनिदिन्छ। मेरो उद्योग कहाँ भयो भन्न नपाउने मैले, जहाँ मेरो भाइले काम गर्थ्यो, मेरो भ्रिकुटी कागज कारखाना कहाँ भयो भनेर मैले भन्न नपाउने, जहाँको कागज जापानमा गएर जापानीहरूले जुन पैसा बनाउँथे भ्रिकुटी कागजबाट बनाउँदा रहेछन् उनीहरूले। त्यो भ्रिकुटी कागजमा जुन कच्चा पदार्थ आउँथ्यो लोक्ता, त्यो जङ्गलमा फल्थ्यो। त्यो कृषि नगरिकन उखेलेर ल्याए हुने। अब कृषकले पनि रोजगारी पाए, सम्पत्ति पनि पाए। हामी कागजमा 30% आत्मनिर्भर भइसकेका थियौँ, प्लास्टिकमा हाम्रो आत्मनिर्भरता थियो। बाँसबारी छाला जुत्ता कारखाना थियो, एसियाकै सबभन्दा राम्रो कारखाना थियो। लोकतन्त्रको नाममा ती सब कुराहरू निजीकरणमा पठाइयो। क्रमशः पहिलो चरणमा त्यहाँको कारखानाको जुन मेसिन थियो सबै एसियाकै सबभन्दा राम्रो मेसिन थियो। पहिलो चरणमा त्यो मेसिन भैरहवामा आयो, दोस्रो चरणमा त्यो मेसिन कानपुर पुग्यो। मेरो मेसिन किन कानपुर लगेको भनेर पाउने प्रतिगमन हो यो। तर त्यही कुरा भन्यो यहाँ। मलाई एउटा ठुलो क्रान्तिकारीसँग म एउटा टिभीमा भाइ एउटा हामीसँग यो माउन्टेन टिभीको अफिस थियो, माउन्टेन टिभीमा म एउटा क्रान्तिकारीसँग परेँ, यही कुरा भने मैले। त्यो क्रान्तिकारीले त मलाई के भन्यो, सरको कुरा मान्ने हो भने त योभन्दा पञ्चायती व्यवस्था राम्रो थियो भन्ने हुन्छ, तपाईँको अभिप्राय त्यो हो भन्यो मलाई। अनि पञ्चायतले पनि पूर्व पश्चिम राजमार्ग बनायो, राष्ट्र ब्याङ्क खोल्यो, लोकसेवा खोल्यो, व्यापारमा विविधीकरण गर्यो, अन्तर्राष्ट्रिय सम्बन्धमा विविधीकरण गर्यो भने यसमा के खराबी भयो त भने मैले। होइन सर, यसमा त पञ्चायत गनाउँछ, यस्तो कुरा फेरि भनिदिनु भएन भन्यो। विरह द्वन्द्वमा परेँ म। जस्तो राणाको अभिप्राय भने नयाँ मुलुक जङ्गबहादुरले ल्याए, त्यसो भने हामी जम्मै क्रान्तिकारीतिर जाउँ, पत्री जाउँ, भेरीभन्दा पारी जाउँ, यो इन्डियालाई छोडिदिउँ त हुन्छ त? यो त राणा भनेको सबभन्दा आतताई शासन हो नि त, उसले ल्याएको भूमि हो यो नयाँ मुलुक। राणाहरूले 104 वर्षमा जति मस्ती गरे होला, मलाई लाग्छ त्यसको तुलनामा यो भूमि अझै पनि बढ्ता होला। कति मस्ती गरे होला राणाहरूले। त्यसो भने यो भूमिमा पनि नबस्ने त यो होइन। हिजोका शासकहरूले पनि राम्रो कुरा गरेको छ भने त्यसलाई हामीले अपनाउन सक्नुपर्छ। आजका शासकहरूले नराम्रो काम गरे भने औँला उठाउन सक्नुपर्छ। यस्तो विद्यार्थी हामीलाई आज चाहिएको छ, यस्तो शिक्षा आज हामीलाई चाहिएको छ। मैले खोजी गरेको विषय चाहिँ यहाँ हो। यो प्रश्न उठाउनै पर्छ। आज जो मैले भने अनौद्योगिकरण, अब म तथ्याङ्कबाट तपाईँलाई भन्छु, 2007 को दशकमा नेपालको भारतसँगको व्यापारिक निर्भरता 95% थियो। 2012मा यो निर्भरता बढेर 98% भयो। पञ्चायतले 29 वर्षमा यसलाई डाउन गरेर 30%मा ल्यायो। अहिले फेरि अर्को 29 वर्ष हामीले बहुदलमा शासन गरेका छौँ, यो ग्राफ बढेर फेरि 80% पुगेको छ। यो क्रान्ति कि के क्रान्ति ल मलाई भन्छ, के हो क्रान्ति भने मैले बुझिनँ के, यत्रो पढे पढाएँ मैले क्रान्ति नै बुझ्न सकिनँ यो देशमा, के हो क्रान्ति भने। यी नै कुराहरूलाई लिएर मैले यो देशमा एउटा बेग्लै श्रृङ्खला, जे त होला भिन्नै भए, बढी म भयो भने सादाको जीएम, त्यति होला।
कति ब्रुटल हुन्छन् भने यिनीहरू बिचरा त्यो लीलामणि पौडेलको 6 महिना मात्रै बाँकी थियो, जुत्ता लिएर निकालेर ल्याइदिरहेको थिएन। जे भए पनि देशको त्यो अस्थिरता हुन्छ भन्ने छ। पटक पटक राजदूत फेऱ्यो भने पनि त्यसले सम्बन्धमा चाहिँ गतिरोध ल्याउँछ भन्ने छ। 6 महिना धैर्य गर्न सकिँदैन, पठाइदिइसक्यो। अब यो के थियो कि अयोग्य थियो, उनीहरूले त खाइ नै सके, 3.5 वर्ष त बिताइ नै सके, खालि 6 महिना मात्रै बाँकी थियो। त देखिहाल्नुभयो के भयो। त यो विधिबाट हाम्रो न कुटनीति, न परराष्ट्र सम्बन्ध, न स्वास्थ्य नीति, न शैक्षिक नीति, कुनैले पनि उपयुक्त परिणाम पाउन सक्दैन, जसले गर्दा देशवासी अझ आहत हुन्छन्, मुलुकमा अस्थिरता र अन्यल अझ बढेर जान्छ। त्यसपछि हामी नेपालीहरूको भाग्य र भविष्य अझ अप्ठ्यारोमा पर्छ। यो नगरौँ न, राजनीतिलाई राजनीतिक रूपमा बुझौँ, जसलाई मैले अघि परिभाषित गरेँ। यो भनेको सामाजिक आर्थिक रूपान्तरणको विषय हो र सामाजिक आर्थिक रूपान्तरणको विषयलाई सार्थक बनाउने इन्स्ट्रुमेन्ट चाहिँ सरकार हो। इन्स्ट्रुमेन्ट मात्रै, त्यसलाई कसरी सजीव र सक्रिय तरिकाले सार्थक बनाउन सकिन्छ भन्ने कुरा। राजनीति भनेको त्यति मात्रै थियो, तर राजनीति त्यहाँ आउँदै आएन नि त। यही क्षेत्रमा मैले कति घुमेँ। अब अस्ति मैले पटक पटक भन्छु, काठमाडौँको अहिलेको यातायात मन्त्रीले एउटा कुरा क्लेम गर्नुभयो, मैले 9000 वटा खाडाखुल्टी पुरेँ, 100 दिनको मेरो सबभन्दा ठुलो उपलब्धि यही हो भन्नुभयो। मैले पुतली सडकको बागबजारतिर जाने चोकको ढल 29 वर्षदेखि फुटेको देखिरहेको थिएँ, तिमीले त्यो चाहिँ किन टालेन त भने। आज पनि गर्दा गर्दा अहिले त बिच उसमा अस्ति आएको म देखिराखेको थिएँ, पुरै त्यो टोइलेटलाई अब अलिकति अश्लील शब्दमा भनौँ भने राम्रो भएन, तर त्यो टोइलेट चाहिँ यसरी पोखरी भएर जमिराखेको छ बागबजारको चोकमा। के कुराले रोक्छ त यो सफाइ गर्न? सडक विभाग छैन कि, नगरपालिका छैन कि, ढल विभाग छैन कि, के चाहिँ छैन त हाम्रो देशमा? स्रोत साधन बजेट छैन कि? बजेट छैन भन्यो भने अहिले 7 महिना बितिसक्यो आर्थिक वर्ष गएको, 15% मात्रै पुँजीगत खर्च भइरहेको भन्ने छ। अर्थमन्त्री छैन भन्यो भने सबभन्दा पढेको अर्थमन्त्री होल हिस्ट्रीमा यहीचोटि छ हामीसँग। म भन्थेँ राइट म्यान राइट प्लेस चाहियो। युवराज खतिवडा अर्थमन्त्री भएपछि नाक यत्रो भएको थियो मेरो कमसिनको, एउटा पढाइलेको केटो अर्थमन्त्री भयो भनेर बिचरामा बजेट बनाउने अर्को मान्छे आखिर पढेकै लेखेको मान्छे तैँले त हुर्मत कुलङ्गाले के भन्थेँ मैले। किनभने अब अहिले बजेट अहिले आएर सातौँ महिनामा आएर 15 खरबको उनले बजेट बनाएको, त्यो बजेटको आकार घटाएर उनले 13 खरबमा ल्याइदिए। अब यो कर्मचारीको तलब, पेन्सन, नेताहरूको तलब भत्ता इत्यादि गर्दाखेरि 60% त्यहाँ खर्च हुँदो रहेछ, 60% रह्यो 40%, 40%को 20% चाहिँ ऋणको त्यो ब्याज इत्यादि तिर्नमा जाँदो रहेछ, त्यसलाई वित्तीय व्यवस्थापन भन्छन्, त्यहाँ खर्च हुँदो रहेछ 20%। त्यसमा 10% रकमान्तर हुन्छ। रकमान्तर भनेको आफ्ना कार्यकर्तालाई तलब भत्ता यताउता नक्कली बिल बनाएर पोस्ने र टिकापुरको बाटो कहिले पनि नबन्ने कुरा चाहिँ त्यो हो। त्यो रकमान्तरमा गयो भनेपछि त खुद विकास निर्माणमा त 10% मात्रै जाने भयो। अब ए बाबा 10% पुँजीगत खर्चबाट हाम्रो देशमा कहिले विकास हुँदो हो ल, हुन्छ त ल? यो कि यो तथ्याङ्क कहीँ गल्ती छ? म अर्थशास्त्रको विद्यार्थी त होइन, तर म च्यालेन्ज दिएर भन्छु कि यहाँ 1% पनि तलमाथि छैन। पार्टीका साथीहरूले यहाँ पनि हुनुहुन्छ होला, पुर्याइदिनुहोस् पार्टी कार्यालयमा यो कुरा। सुरेन्द्र केसी यस्तो यस्तो भन्दै थियो, के ए बाबा कोही त बोल्नु पर्यो, आखिर एउटा बोलेर हुन्छ। पार्टीभित्र पनि स्वाभिमानी मानिसहरू छन्, जीवन बलिदान गरेका मानिसहरू छन्। प्रधानमन्त्रीले नै 14 वर्ष जेल बस्नुभएको छ, मोहनचन्द्र अधिकारी 16 वर्ष जेल बस्नु भएको छ, तर अहिले बागबजारमा एक कप चिया मागेर हिँड्नुहुन्छ। के हेरेर बस्छन् पार्टीभित्रका मान्छे? त्यो बुढोले चाहिँ खानु पर्दैन र? त यो किन आइराखेको छ भन्नेमा मेरो लडाइँ हो। मान्छेले के ठाने भने राजदूतहरू नजानु, मलाई थाहा छैन, म आफै प्रोफेसर छु, मभन्दा एक तह मुनिको पदलाई राजदूत भन्छन्। म आफै प्रोफेसर छु त बाबा, यहाँभन्दा ठुलो के हुनु पर्यो? एउटा जाबु भारी बोक्नेको छोरो प्रोफेसर भएँ, यतिका साथीभाइसँग एउटा प्रतिष्ठा लिएर बस्ने रम्ने समय पाएँ भने के चाहियो मलाई योभन्दा अरू? धन के हो, अरू कुरा के हो, त्यसको अन्त्य कहाँ छ? एउटा सन्तको मैले अस्ति एउटा स्पिच सुनिरहेको थिएँ, भन्थे मान्छेको केमिस्ट्री नै यसरी बनेको हुन्छ, ऊ जहिल्यै अतृप्त रहन्छ। 1 करोड भयो भने 2 करोड चाहिन्छ, हेडमास्टर भयो भने वरिष्ठ हेडमास्टर हुनुपर्छ, मास्टर मात्रै भयो भने सहायक हेडमास्टर हुनुपर्छ। फेरि क्याम्पसी भयो भने रजिस्ट्रार हुनुपर्छ, चाहे क्याम्पसी भयो भने क्याम्पसी हुनुपर्छ, एउटी श्रीमती भयो भने दुई टिउ चाहिन्छ, दुई टिउ ल्यायो भने गर्लफ्रेन्ड चाहिन्छ, पुग्दैन कहिले पनि। के पुग्छ ल भन्नु त? मैले भनेको कुरा 1% पनि काहीँ तलमाथि छ? के गर्दा मान्छे अगाउँछ भने नि, के गर्दा पनि मान्छे अगाउँछ। एउटाको त्यहाँ श्रीमतीहरूको सङ्ख्या अस्ति गराउँदै थिएँ, 100 रहेछन्, 100 श्रीमती, 200 बच्चा बच्ची। तै ऊ अझै भन्दैछ म 105 नम्बर नपुर्याए त नमरौँला भन्दैछ। अनि खोइ त त्यसो भने के गर्दा पनि पुग्ने देखिएन। अनि यस्तो किन हुन्छ भन्दा मैले त्यो सन्तको स्पिच यसो सुने, मान्छेको केमिस्ट्री, मान्छे भन्ने जुन प्राणी छ नि, त्यो प्राणीको केमिस्ट्री भनेको यो रौ रौ जो नसा रगत जे छ नि यहाँ दिमागभित्र, अब के के छ त्यो भन्न सकिँदैन, त्यसको नै बनोटै कस्तो हुन्छ अरे भन्दा यो भए रातो सर्ट ल्यायो भने कालो लाउनु मनपर्छ, कालो सर्ट ल्यायो भने खैरो ल्याउनु मनपर्छ, फुल लायो भने हाफ मनपर्छ, हाफ ल्यायो भने यहाँ अलिकति यहाँ यस्तो च्यातिएको पनि लाउँछ नि, के हो त्यो, के आउँछ त्यसबाट? तर हुँदैन फेरि टाटा छिट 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 पारेको लाए पनि हुँदैन, कालोले पनि हुँदैन, रातोले पनि हुँदैन। किन त्यस्तो भन्दाखेरि मान्छे भन्ने प्राणीको भित्रको तन्तु नै अतृप्त संयन्त्रहरूले बनेको हुन्छ। गए जस्तो सिकेको होइन, के हो यो षड्यन्त्र? दरबारी षड्यन्त्र त होइन। म अब कन्क्लुजनतिर आउँछु, किनभने जति बोल्यो भने त्यही हो, मान्छे हो, जति बोल्यो बोलु बोलु लाग्छ, श्रोताहरूले सुन्यो भने झन् बोल्नु लाग्छ, कहिले पनि सिद्धिँदैन। त्यसकारण यसलाई पनि एउटा सीमामा ल्याउनु पर्नेछ। मेरो निष्कर्ष के हो भने हामी ठिक दिशातिर गइरहेका छैनौँ। मूलत हाम्रो राजनीति ठिक दिशातिर गइराखेको छैन। जस्तो अहिलेका साथीहरू के भन्थे भने अस्थिरताले गर्दा सबै कुरा बिग्रेको छ, हामीलाई 2/3 दिनु पर्यो, हामी स्थायित्व र सुशासन समृद्धि दिन्छौँ भने ल भइगयो त भनेर म पनि लागेँ, यिनै हुन् हात भोट हाल्ने, 2/3 दियौँ, उस्तै छ त। केले रोक्यो त अहिले? गर्नु नै थियो त मानौँ। जे भनेको थियो हिजो के भन्थे भने संविधान सभा मार्फत संविधान नआएको हुनाले हामीले क्रान्तिकारी संविधान पाएनौँ, त्यसो भने संविधान सभा मार्फत दिउँ। संविधान सभा मार्फत हामीले संविधान बनाउने प्रपञ्च गऱ्यौँ। संसारकै सबभन्दा महँगो र ठुलो संविधान सभा हो हाम्रो। एउटा देशको संविधान सभा मात्रै मैले यति ठुलो देखेको छु जत्रो ठुलो नेपालको संविधान थियो। एउटाले भएन, दुईवटा संविधान सभा खप्यौँ हामीले। संविधान बनाउने एउटा इकाइ बनाइदियौँ, संविधान बन्यो। संविधान जारी नभएको हुनाले यो सबै भएको भने हामी जम्मै लागेर ल त जारी गरौँ भन्ने भयो, जारी भयो। अब त केही होला भन्ने कुरा भएन। अब निर्वाचन हुनुपर्छ। निर्वाचन पनि कस्तो हुनुपर्छ, एउटैको 2/3 आउनुपर्छ, अनि गर्छौँ ला, त्यो पनि दियौँ हामीले, फेरि हुँदैन। केले रोक्यो त त्यसो भने? मैले के निष्कर्ष निकालेँ भने संविधानको, राजनीतिक व्यवस्थाको इत्यादि कुरामा समस्या छैन, हाम्रो नेतृत्वकै केमिस्ट्रीमा समस्या छ, नेतृत्वको कमिटमेन्टमा समस्या छ। माओवादी यत्रो लडाइँ 17,000 मान्छे मरे त, खै त गरिबको सर्वहाराको भनियो, खै त गरिब भन्ने पुग्यो त माथि, बरु उल्टो ती गरिबबाट गएकाहरू मान्छे धनी भए, खै त, किनभने मान्छेलाई धनै कमाउनु थियो, समाधान भएन। अन्तिम कुरा चाहिँ के भने राजनीतिको वास्तविकतालाई हामी बुझौँ। त्यो भनेको समाज बदल्ने कुरा हो। समाज बदल्ने भनेको उत्पादन र उत्पादकत्व बढाउने कुरा हो। उत्पादन र उत्पादकत्व बढाएपछि मात्रै मान्छेको जीवनस्तर माथि उठ्छ। मान्छेको जीवनस्तर माथि उठ्यो भने मात्रै सुशासन र समृद्धि हुन सक्छ। बेइमानी, बेविचारी सम्पूर्ण कुराको जड त्यही असमान वितरण हो। त्यो वितरण चाहिँ समतामुखी हुनु पर्यो, आम मान्छेले अवसर पाउनु पर्यो, अवसर दिने कायदा पारदर्शी हुनु पर्यो। मभन्दा माथिल्लोलाई मैले मान्न सक्ने वातावरण, मभन्दा जस्तो यी पनि अघि हामीले यति 70 टिचर छन् भन्ने कुरा आयो, कति 5जना टिचरले सम्मान पाएन होइन त, 65जना टिचरलाई त पक्कै तितो लागेको होला। एउटै अवस्थामा मात्रै तितो लाग्दैन यदि ती 5जना वास्तवमा डिजर्भिङ हुन् भने। त्यसपछि ल है सर यो भयो, यो भयो, यो भयो, रिजल्टमा यो आयो, जस्तो त्यहाँ विद्यार्थीले 5जना टिचर मध्ये 3जना टिचरको यहाँ नाम आउँदै कटकट ताली बजाउँदै थिए तल। मलाई लाग्यो यो 3जना चाहिँ पक्का सर्वसम्मत रहेछन् भन्ने मलाई लाग्यो। यस्तो केही आधार त्यो भएपछि ल यो आधारमा अहिलेको साल उहाँले यो रिजल्टमा यति आयो, फर्स्ट डिभिजन यति आयो, सेकेन्ड डिभिजन यति आयो, तपाईँकोमा यति फेल भए, फलानु भयो, यस्तो भयो, त्यस्तो भयो, त्यसपछि यसरी चाहिँ उहाँहरूलाई चाहिँ सम्मानित गरियो भन्ने भएपछि केमा झगडा गर्छ त? त्यसले झगडा गर्ने आधारै केही छैन। राजनीतिमा पनि यही हो, अरू कुराहरूमा पनि यही हो। त यो विधिबाट हामीले यो देशमा सकेको योगदान गर्न सकेको खण्डमा अवश्य पनि हाम्रो भविष्य ठिक छ। यसमा हामी सहमत हुन सक्दैनौँ, सहमत जुटाउन सक्दैनौँ भने भविष्यमा पनि हामीले थप चुनौतीहरू बेहोर्नुपर्छ। यस्तो चुनौती नआउन्, समयमै हामीले ठिक बाटो लिन सकौँ भन्ने अभिप्रायले ठाउँ ठाउँ जाने, म रिटायर भएपछि ठाउँ ठाउँ जाने कार्यक्रमहरू साथीहरूको एउटा कृपाले भनौँ न, म एक्लै त यति गर्न पनि सक्दिनँ, यसमा खर्च चाहिन्छ, अरू कुराहरू चाहिन्छन्। साथीहरूले ठाउँ ठाउँ मेची महाकाली 8-10 वटा जिल्ला त म यो 4-5 महिनामै घुमिसकेँ। त्यसमा पछिल्लो अवसर कैलाली जिल्लामा र यस क्षेत्रमा यसपटक मिलेको छ। फेरि एकपल्ट साथीहरूलाई म अन्तर्मनबाट धन्यवाद दिन चाहन्छु र यस्तो माया ममता म पाइरहँ। यति माया ममता म पाउँछु कि त्यो कहिलेकाहीँ मलाई, म एकदम भावुक, कहिले मेरो बाबुको नाम आइरहेको छ, कहिले मेरो आमाको नाम आइरहेको हुन्छ, कहिले मेरो योगदानको नाम आइरहेको छ, त्यो म सुन्न पनि सक्दिनँ वास्तवमा। एउटा जाबो भारी बोक्नेको छोरो हलो जोत्ता जोत्दै भागेर बिचरा काठमाडौँ पुगेर यति पढेँ र सकेको मैले गर्ने प्रयास गरेँ। त्यस्तो जाबोले यति सम्मान पाउनु भनेको कल्पनाभन्दा परको कुरा हो। कल्पनाभन्दा परको सफलता जो मेरो भाग्यमा जुरेको छ त्यो सबै यस्तै सहृदय बन्धु मित्रहरूको कारणले भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। र तपाईँहरूको मायालाई म आफ्नो मनमा सजाएर फेरि काठमाडौँ जान्छु। यी आवाजहरू म त्यहाँ पनि फेरि एकपल्ट फाल्ने पस्किने त्यस्तो कोसिस गर्छु। यसरी नै विचार निर्माणको प्रक्रियामा हामी लागौँ र आफ्नो देशलाई अलिकति सभ्य, समृद्ध र विकसित बनाउनेतर्फ सकेको योगदान गर्न सकौँ, त्यति कुरा भनौँला भन्ने लागिराखेको थियो। साथीहरूले यो समय जुटाएर मलाई त्यो भन्ने मौका दिनुभयो। फेरि एकपल्ट आयोजक साथीहरूलाई, विद्यालयको पुरा टिम सञ्चालक समितिलाई, यस लगायतका वरिष्ठ अग्रजहरू मैले यहाँ आज आफूसँग उहाँहरूसँग मैले सङ्गत गर्न पाएँ, त्यसको लागि फेरि एकपल्ट धन्यवाद भएर म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। नमस्ते।